एउटा कुराले कति फरक पर्छ भन्ने विषयमा आज एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ। एउटा सानो कथा छ, निकै लाभदायक, जीवनमा चाहिँ महत्त्वपूर्ण यसले चाहिँ भूमिका खेल्दछ हाम्रो जीवनमा भन्ने मैले आशा लिएको छु। एक समुद्रको छेउमा एकदमै गरिब किसान बस्नुहुँदो रहेछ र उनको छोरा र उनको श्रीमती। विशेष गरी छोरा एकदमै पढाइमा मेहनती र जहिले पनि स्कुलप्रति आकर्षित हुने, स्कुल गइराख्ने एउटा चाहिँ बच्चो रहेछ। र त्यो बालक जहिले पनि घर फर्किँदाखेरि एक घन्टा ढिलो आउँदो रहेछ र आमा बुवाले सोद्धाखेरि चाहिँ उसले उत्तर नदिँदो रहेछ र पिटाइ खानको लागि चाहिँ बरु तयार हुँदो रहेछ। र त्यो बिचको समय, एक घन्टाको बिचको समयमा त्यो समुद्रको छालमा ती बगरको किनारमा ती माछाहरू छाल पानीको फोर्सले गर्दाखेरि माछाहरू छाल लागेर बाहिर आइरहेको हुन्छ, ती माछाहरू टिपेर चाहिँ फाल्ने हुँदो रहेछ कि त्यो समुद्रमा चाहिँ ती माछाहरू टिप्दै फाल्दै गरेर त्यस कारणले गर्दाखेरि चाहिँ एक घन्टा चाहिँ लेट हुँदो रहेछ। र यो कुराहरू विशेष गरी त्यहाँको एक माझी दाइले चाहिँ दिनहुँ चाहिँ देखिराखेको हुन्छ कि र अब्जर्भ गरिराखेको हुन्छ। र एक दिनको कुरा हो, माझीलाई जिज्ञासा लागेको छ, अब त अति भयो, यो बालकलाई सोध्नु। यो बालकले जहिले पनि ती माछा टिपेर चाहिँ समुद्रमा फालिरहेको छ, कारण के रहेछ होइन, भनौँ न यति ढिला पनि गइराखेको हुन्छ र कपडाहरू जम्मै फोहोर गरिरहेको के रहेछ त कारण भनेर उसलाई चाहिँ एउटा बुझ्ने इच्छा चाहेर माझी चाहिँ उसको नजिक पुगेछ। माझीले उसलाई प्रश्न गरेछ, बाबु तिमी यो माछा टिपेर फालिरहेछौ, किन फालिरहेछौ भनेर चाहिँ बच्चालाई सोधेछ। बच्चाले भनेछ, यिनलाई यी मर्न मर्न लागेकोलाई चाहिँ नदीमा फालेर कि बाँच्छन् कि भन्ने एउटा आशाले भनौँ न त्यसरी चाहिँ फालिरहेको छु, चाहे कि अकालमै चाहिँ यिनीहरूको ज्यान नजाओस् भनेर त्यसरी चाहिँ फालिरहेको छु भनेर चाहिँ उसले बाबुले चाहिँ उत्तर दिइसकेपछि माझी हाँस्छ। अनि माझीले भन्छ, बाबु तिमीलाई एउटा कुरा थाहा छ, यो पृथ्वीमा कति धेरै नदी छन्, कति धेरै खोला छन्, कति धेरै समुद्र छन्, सबै ठाउँबाट छाल हानेर थुप्रै माछाहरू मर्छन्, थुप्रै जीवजन्तुहरू मरिरहेका हुन्छन् र तिमीलाई तिमी बचाउन सक्छौ भनेर चाहिँ उसले चाहिँ माझीले चाहिँ भन्छ। भनिसकेपछि म अरूलाई बचाउन सक्छु या सक्दिनँ त्यो मलाई थाहा छैन, तर मेरो अगाडि भएका यी माछाहरूलाई चाहिँ मर्न दिँदैन भनेर चाहिँ मैले त्यसरी चाहिँ फालेको हुँ र यिनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ सहज तरिकाले तडपिनुभन्दा बाँच्न चाहन्छन् भनेर चाहिँ फालेको हुँ भन्ने कुराहरू चाहिँ भनिसकेपछि अन्तिममा चाहिँ यसको निचोड के हुन्छ भनेपछि तिमीले कति गर्छौ होइन, तिमीले जीवनमा चाहिँ कसरी सकारात्मक कुराहरूलाई लिन्छौ होइन, सकारात्मक ऊर्जा कसरी लिन्छौ, तिम्रो त्यो कुराले कतिजनालाई असर पर्छ, कतिजनालाई चाहिँ सहज हुन्छ भन्ने कुराहरू तिम्रो हातमा छ। जस्तै बाबुले एउटा माछाहरू, ती माछाहरू खोलामा फाल्यो, ती खोलामा फालेको माछाहरूले त नयाँ जीवन पाए नि। सो हामीले पनि आफ्नो जीवनमा कतिजनालाई सकारात्मक कुरा दिन्छौँ र कतिजनालाई राम्रो सल्लाह सुझाव दिन्छौँ, त्यसमा फरक पर्छ। र सबैको कुराहरू हामीले एक्लैले ठेक्का लिनुभन्दा पनि आफ्नो नजिकै भएको आफूले गर्न सक्ने कुरालाई हामीले चाहिँ नकार्नु हुँदैन। सक्दो सबैलाई सद्भाव होइन, एउटा राम्रो सल्लाह सुझाव चाहिँ दिनुपर्छ भन्ने यसको सन्देश रहेको छ। आशा छ तपाईँहरूलाई यो कथाबाट केही भए पनि नलेज, केही भए पनि ज्ञान तपाईँले गेन गर्नुभयो भन्ने मैले सोचेको छु। धन्यवाद।